आज मैले धेरै यो जामको समस्या लिएर नम्बर 1 जुन चाहिँ टुरिस्टहरूले यो गाडी लिएर आउँछ, उनीहरूले हिल एरियामा प्लेन साइडमा चलाएकोले हिल एरियामा त्यति एफोर्ट छैन पनि, हुँदैन पनि, त्यसले गर्दाखेरि उनीहरूले धेरै ठाउँमा जाम गरेको हुन्छ। र त्यसकारण म डिएम साथै हाम्रो जिटिए चिफ र म्युनिसिपालिटी चेयरम्यानलाई रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूको गाडी चाहिँ सिलगढीमा पार्किङ एरिया राखेर उहाँहरूलाई त्यहीँ राख्ने, उसको पछि हाम्रो गाडीहरू आउने। नम्बर 2, यो रेलवेको जुन चाहिँ हाम्रो अगाडि मेरो अगाडि जुन चाहिँ भाइहरूले भन्यो प्यारलमा बनाइदिए सिमेन्टेड ढलाइ गरेर, जस्तो कलकत्तामा ट्राम र बस गाडी सँगै हिँड्छ त्यो सिस्टम, र रेलवेको पनि म्याक्सिमम् सिजनमा गाडी हिँड्छ, ट्रेन हिँड्छ, त्योलाई चाहिँ हामीले पब्लिक अब्जेक्सन गरेर जुन चाहिँ टुरिस्ट भ्यूको लागि सडन मात्रै दुई चारवटा मात्रै दार्जिलिङमा टोय ट्रेन चलाउने र त्यो हामीले राजु विष्टलाई भनेर त्यो अलिकति हामीले बन्द गर्नुपर्छ। साथैमा के छ भने आफ्नो आफ्नो एरिया हेरेर, जस्तो म सोसियल मिडियामा हिजो अस्ति मैले निकालेँ TN road, old Calcutta road, दार्जिलिङको सबभन्दा पुरानो ओल्ड क्यालकाटा रोड हो, ब्रिटिस पालामा बनेको, योलाई हामीले सेभ गर्नुपर्छ। र जे जति भयो पहिला बिल्डिङ बनायो, घर बनायो, किसिम गर्यो, पर आउँदो यो जेनेरेसनले चाहिँ सोच्नुपर्छ, यो टिएन रोडलाई हामीले सेभ गर्नुपर्छ। हिलकार्ट रोडको अप्सन अल्टरनेटिभ बाटो त्यो बाहेक अरू कोही नै छैन। र त्यसले गर्दा मैले भिडियो एउटा अस्ति फेसबुकमा भिडियो जाहेर गरेको छु, त्यसमा चाहिँ के छ भने बिल्डिङ त बाटोमै बनायो, उनीहरूको स्टेप ढप्पु पार्किङ प्लस उनीहरूले के गरेको छ भने गार्डनधरि बनाएको छ। र म जिटिए चेयरम्यानलाई पनि मैले चिफलाई पनि मैले अस्ति यो भिडियो पठाएको छु र साथै हाम्रो दिपेन चेयरम्यानलाई पनि भन्दाखेरि उहाँले होइन मामा एक दिन हामी जोइन्टली इन्सपेक्सन गरौँ, जहाँ जहाँ तोड्नुपर्छ हामी तोडाउँछौँ, किनभने एक्जिक्युटिभ इन्जिनियर विनोद भाइले पनि भनेको छ दाजु तपाईँ साफ गराइदिनुहोस्, हाम्रो काम हो भी टाइपको नाली र बक्स टाइपको नाली गर्दाखेरि दुईवटा गाडी चाहिँ सजिलो छिर्छ, किनभने मान्छेले ढप्पु गार्डन प्यारापिट किसिमको सिँढी बनाइदिएको छ, त्यो निकाल्यो भने चाहिँ त्यहाँको मान्छे टिएन रोडको होल क्यालकाटा रोड टिएन रोडको मान्छेलाई म बिन्ती गर्न चाहन्छु कि उहाँले आउँदो यो जामको समस्या हेरेर चाहिँ अलिकति उहाँहरूले पनि कन्सिडर गरेर गभर्मेन्टको जुन चाहिँ बाटो र नाली छ त्यो चाहिँ अकुपाई नगरिदिए जाओस्। उहाँले तोडाइ गरिदियो भने गर्यो, गरेन भने हामी म्युनिसिपालिटी घेराउ गरेर भए पनि हामी तोड्नु लाउनेछौँ। र प्रत्येक 32वटा वार्डमा आफ्नो आफ्नो सोसियल वर्कर मान्छेहरूले जो दार्जिलिङलाई लभ गर्छ, माया गर्छ, उहाँहरूले आफ्नो आफ्नो एरियामा कस्तो किसिमले के गरे राम्रो हुन्छ जामको समस्या लिएर भनेर उहाँहरूले आफ्नो आफ्नो सुझाव राखे राम्रो हुने थियो। यति भन्दै म मेरो वक्तव्य यही समाप्त।